विदेश जानुभन्दा यहीँ पासपोर्ट बनाउन आएको थियो। पासपोर्ट बनाउँदाखेरि यो च्याउ व्यापारमा मलाई राम्रो लाग्यो। म 2 वर्ष जसरी तसरी विदेश बसेँ, कतारमा बसेर आएँ। आएपछि मैले यहीँ जडीबुटी तरकारी बजारबाट सुरु गरेँ। विदेशमा त 20,000 21,000 महिनाको कमाउनलाई गाह्रो थियो, यहाँ चाहिँ राम्रो छ कमाइ।
हजुर।
इन्कम राम्रोसँग काम गऱ्यो भने लाखभन्दा माथि जान्छ। त्यसमा खर्च काटाएर अब 50-60 हजार जे होस् विदेश बस्नुभन्दा महिनाको यहाँ बढी बचाउन सकिन्छ। हाराहारीमा 250 केजीमा 150 केजी सेल्स भइसक्यो, 100 केजी जति बाँकी भयो।
गइसकिसक्यो।
विदेश नजानुहोस्, बरु आफ्नै खेतमा काम गरेर खेतीपाती गर्नु, च्याउ खेती गर्नु। केही गर्नै सक्नु भएको छैन भने म फ्रीमा तालिम दिन्छु। मैले एक दिनमा लमसम 300 केजी सेल गर्छु, नभए नि 25 जनालाई यहाँ व्यवस्थापन गरिदिएको छु।
300 केजी।
दर्शकहरूलाई यही भन्छु, म त गरे गरे सबै साथीभाइहरूले नि गर्नुहोस्, नजानेको नसिकेको रहे मसँग कन्ट्याक्ट गर्नु, म सिकाउँछु।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते, मेरो नाम चाहिँ रूपेश कापर हो। म चाहिँ सर्लाही बल्ला नम्बर 1 नम्बर वार्डमा बस्छु। मेरो चाहिँ रूपेश कृषि फर्म बल्ला नगरपालिका 1 नम्बर वार्डमा हो। मैले चाहिँ सुरुदेखि व्यापार गर्दै आएको रूपेश च्याउ सप्लायर जडीबुटी तरकारी बजारमा पसल हो। म आज लमसम 5-6 वर्षदेखि व्यापार गर्दै आइरहेको हो। अब चाहिँ म आफै उत्पादन गरेर मार्केटमा सेल गर्छु भनेर आफै रूपेश कृषि फर्म खोलेको। अब बटर मसरुम, पाता च्याउ, कुरिलो तरकारीहरू लगायत सबै चाहिँ यसमै निर्भर भएर म आफै चाहिँ उत्पादन गर्न लागेको। बाला नगरपालिका 1 नम्बर वार्ड सर्लाही। हजुर, यहाँ चाहिँ सेल्स खोलिरहेको।
ए ओके,
हाराहारीमा 250 केजीमा 150 केजी सेल्स भइसक्यो, 100 केजी जति बाँकी भयो।
गइसकिसक्यो।
होइन, अरू काम गर्नुभन्दा च्याउ खेती नै राम्रो लाग्यो। म चाहिँ विदेश गएँ, विदेशभन्दा नि मलाई यहीँ राम्रो लाग्यो। म आएर यही च्याउ व्यवसाय रोज आएको। विदेश जानुभन्दा यहीँ पासपोर्ट बनाउन आएको थियो। पासपोर्ट बनाउँदाखेरि यो च्याउ व्यापारमा मलाई राम्रो लाग्यो। म 2 वर्ष जसरी तसरी विदेश बसेँ, कतारमा बसेर आएँ। आएपछि मैले यहीँ जडीबुटी तरकारी बजारबाट सुरु गरेँ। होइन, विदेश जान लागेको, आएर फेरि 2 वर्ष विदेशमा बसेर 2 वर्षपछि फर्किँदाखेरि चाहिँ व्यवसाय गर्न थालेको। विदेशमा त 20,000 21,000 महिनाको कमाउनलाई गाह्रो थियो, यहाँ चाहिँ राम्रो छ कमाइ।
हजुर।
मैले खेती सुरुवात गर्न लागिरहेको छु। व्यापार गरेको मैले 75 सालदेखि हो, 81 साल चलिरहेछ, 6 वर्ष भयो कन्टिन्यू गरिरहेको। इन्कम राम्रोसँग काम गऱ्यो भने लाखभन्दा माथि जान्छ। त्यसमा खर्च काटाएर अब 50-60 हजार जे होस् विदेश बस्नुभन्दा महिनाको यहाँ बढी बचाउन सकिन्छ। मैले एक दिनमा लमसम 300 केजी सेल गर्छु।
300 केजी।
100 केजी सेल गर्दाखेरि 10 रुपियाँ राख्यो भने 3,000 रुपियाँ पर दिन हुन्छ।
हजुर हजुर।
त्यसमा डल्ले च्याउ छ, तोफु छ, कुरिलो छ, कागती छ, अरू अरू आइटम छ। मिनिमम 15 दिनदेखि तपाईँको 5 देखि 10 सम्म कमाउन सकिन्छ। त्यसमा अब स्टोल भाडा भयो, कोठा भाडा भयो, बच्चाको फी भयो, आफ्नो खर्च भयो।
हजुर हजुर।
मैले त्यति भन्छु साथीभाइहरूलाई कि अन्य देश जानुभन्दा आफ्नै देशमा लागेर रोजगार गरौँ, खेतीपाती गरौँ। हाम्रो तराईमा त झन् यति खेतीपाती छ, जुनै पनि तरकारी उब्जाउन सक्ने हो। सबै कुराको मलहरूको सुविधा छ, सबै कुरा सुविधा छ। म त साथीभाइले तराईको मान्छेलाई त्यही भन्छु, विदेश नजानुहोस्, बरु आफ्नै खेतमा काम गरेर खेतीपाती गर्नु, च्याउ खेती गर्नु। केही गर्नै सक्नु भएको छैन भने म फ्रीमा तालिम दिन्छु, शुल्क सुविधा सबै गरिदिएर। च्याउमा सिटिभिटीबाट पनि पास भएको मान्छे हो, कृषिमा यत्रो वर्षदेखि काम गरिरहेछ, म फ्रीमा सिकाउँछु। मैले अब बाहिर रूपमा दिएको छैन, यसो कोहीलाई चाहियो भने म दिन्छु। जस्तै कि यसको पर बल बराबर 200 रुपियाँ पर्ने हो। अब आफूले 1000बाट सुरु गर्ने हो कि 2000बाट सुरु गर्ने हो। अब तराईमा त यहाँदेखि 50% कम खर्च लाग्छ। हजुर, होइन, उहाँहरूको च्याउ हामी किनिदिन्छौँ, जसले ल्याए पनि भयो।
सुन्छ।
मेरो नम्बर यही बोर्डमा पनि छ, 9865 11 41 56। थिएन सुरुमा, अब जस्तै कि सुरुमा त मैले 100 किलो 50 किलो च्याउ बेच्दै गयो, बिकेन भनेपछि साथीभाइहरू जस्तो मैले बाइकमा ओसारी ओसारी पसलसम्म पुऱ्याएँ, पार्टी प्यालेसहरूमा पुऱ्याएँ।
जहाँ होटलहरूमा पुर्याए, जो जति जहाँबाट सम्पर्क गरे, जो जो मान्छेले जहाँ डेलिभरी मागे त्यहाँसम्म पुर्याइदिए।
ए।
अब चाहिँ आफै उनीहरूले नम्बर कन्ट्याक्ट सबैतिर हुँदै गयो, आफै फोन गर्छ। अब जस्तै कि मैले धेरै साथीभाइहरूले हरेक मार्केटमा धुमबराई, जोरपाटी सबैतिर मार्केटमा आफ्नो साथीभाइको चिनेको गाउँको मान्छे नभए नि 25 जनालाई यहाँ व्यवस्थापन गरिदिएको छु। अब उहाँ 25 जना भयो, दुई दुईजना भयो, 50 जना भयो, उहाँको फ्यामिली भयो, बच्चा बच्ची भयो, यो राम्रो इन्कम भएर मान्छे आएको छ। म सन्तुष्ट छु, धेरै सन्तुष्ट। सोचेको थिएन, पहिला त सोचेको थिएन कि च्याउमा यति चाहिँ नाफा हुनसक्छ, यो चाहिँ भविष्यको लागि हुनसक्छ। जुन यो 76 सालमा मेचीदेखि महाकाली यही च्याउ सङ्घको सबैजना टिमले गरिनु भएको थियो, त्यतिखेर मैले आफ्नो राज्य मन्त्रीसित बोलाएर 2 नम्बर प्रदेशमा च्याउको बारेमा कोहीलाई जान्ने थिएन, त्यतिखेर पनि कार्यक्रम गराएको राज्य मन्त्रीले लगाएर। त्यहाँ चाहिँ पराल जुन हुन्छ नि, हाम्रो पराल गाउँमा आगो बालेर डराइदिन्छ, त्यही परालमा त यहाँ च्याउ उत्पादन हुन्छ। गहुँको टुँडा जुन हुन्छ त्यत्तिकै फालिदिन्छ, खेतमा फालिदिन्छ, त्यही टुँडाको मल बनेर गोबरे च्याउ बन्छ। जस्तै तराईमा त दाउरा त्यत्तिकै पाइन्छ, सस्तै छ दाउरा, पराल त्यहीँ पाउँछ, पानी त्यत्तिकै आउँछ, जमिनहरू त्यत्तिकै बाँझो छ। गर्न चाह्यो भने काठमाडौँदेखि तपाईँको 50% लगानी कममा चाहिँ तराईमा उत्पादन हुन सक्छ। विषादी उत्पादन हुँदैन, विषादी प्रयोग हुँदैन, किनभनेको पराललाई स्टेरिलाइज गरेर उबालेपछि यो प्याकिङ गर्ने, बिउ हालेर यसमा विषादी प्रयोग गर्नु परेको हुँदैन। दर्शकहरूलाई यही भन्छु, म त गरे गरे, सबै साथीभाइहरूले नि गर्नुहोस्, नजानेको नसिकेको रहे मसँग कन्ट्याक्ट गर्नु, म सिकाउँछु। नसेटल भएको भए यत्रो मासमा यो देशैभरि च्याउ दिवस मनाउँदै नमनाउँथे मान्छेले। योभन्दा नि बढी राष्ट्रिय रूपमा च्याउ दिवसमा लागिरहेछ कि राष्ट्रमा पनि च्याउ दिवसको बिदा होस् भनेर लागिरहेछ। खोइ कुन देशमा हुन्थे, कुन माटोमा काम गरियो त्यो चाहिँ थाहा थिएन। च्याउ नै चाहिन्छ, च्याउबाट उत्पादन गरेर च्याउ बिक्री गरेर नै कल्पना गर्न सक्छु, अरू उपाय छैन मसँग। अब गाउँमा गएर हलो जोत्न नि सक्दैन, धान रोप्न पनि सक्दैन, विदेश पनि जाँदैन। हस्, नमस्ते, धन्यवाद।